आएको गर्नु छ, यसो शीतल गराउनु पर्छ होइन। कति यसका बजे एक महिना कुर्दा कुर्दा यति सेलरी आउँछ यार। यही हो 500 500 200 त चैट हुन्छ। भोलि बिहान त मलाई लाग्छ धेरै पनि 50 रुपियाँ बच्छ होला यार होइन। लगायत यसो आज हाम्रो सेलरी पनि आयो होइन। महिनाको अन्तिम दिन 30 तारिक, यो हाम्रो 30 तारिक 31 तारिक 29 तारिकमा हालिदिन्छ क्या सेलरी बनेको होइन। आज 30 तारिक हाम्रो सेलरी हालिदिएको छ। कति आयो होइन, यसो एटिएममा जाँदैछु, यसो भिडियो बनाउनु पऱ्यो नि त होइन। कति आयो यसो त रेकर्ड राख्नुपर्छ क्या, पछि यसो काम लाग्छ होइन। सेलरी त्यस्तै हो, राम्रो त आउँदैन यार। मुलासा जहिले पनि काटिरहेको छ यार होइन। काम गरे अनुसार मलाई पैसा हालिदिने यार, ड्याङ्के ड्याङ्क हालिदिन्छ यार होइन। यस्तो इस्यु रिस उठ्छ कि के गर्नु यार। मुलासा भने जस्तो सेलरी आउँदैन, आफ्नो प्लान नै अर्कै हुन्छ मुलासा होइन। प्लान गरे अनुसार सेलरी आएको हुँदैन क्या, पुरै काटिदिए हुन्छ यार। अब ड्युटी पनि सिद्धिन लागेको छ होइन। ह्याङ्ग पैसा सैसा निकालेर रुमतिर जानुपर्छ, पार्टी पनि हान्नुपर्छ होइन। अलिअलि त हान्नु पऱ्यो नि त यार। अब थोरतिर जति सेलरी आए पनि होइन। यसो तपाईँलाई देखाउने छ होइन मेरो सेलरी कति आयो। खासै त्यसो राम्रो त आउँदैन, कटिङ गर्छ यसका बाजेहरूले। यो चाहिँ एरिया 2 क्याफडी बिल्डिङ, क्याफडी ए एटिएम चाहिँ त्यहाँ पारी छ। यहाँ चाहिँ दामी लाग्छ क्या। सेलरी त आयो होइन, मलाई चाहिँ यताउता गर्दा गर्दै ठिक्क हुन्छ क्या। यसलाई त्यता दिँदा उता दिँदा बाँड्दा बाँड्दा ठिक्क हुन्छ यार। आफ्नो गोजीमा एक सुक्क बच्दैन लास्टमा, एक दुई दिनपछि जिरो ब्यालेन्स हुन्छ। घरमा पनि पठाउनु पऱ्यो होइन, के गर्नु यार। म तपाईँलाई एकचोटि अब एटिएममा देखाउँछु है। एटिएम पनि आइपुग्यो भनौँ, यही बिल्डिङमा छ, यही माथि बिल्डिङमा। यसको पछाडि ड्याङ्गै एटिएम धेरै राखेको छ। लड्कीहरू घुमिरहेको छ उतातिर। यो चाहिँ मेरो एटिएम, रियादको एटिएम होइन। फाइनली अब आइसकेको छु बैङ्कमा। म चाहिँ पैसा निकालेर आइसकेको छु होइन। यो मेरो 1700 ट्याक्कै आएको थियो कि, 1700 मैले पहिले मोबाइलमा चेक गरिसकेको थिएँ होइन। त्यहाँ मैले अब बिहान चाहिँ इन्क्वायरी गरेन, एकैचोटि निकालेको होइन, किन ढिला गर्ने भनेर। 1700 आज 1 रुपियाँ अगाडि पनि आएको थिएन, बढी पनि आएको थिएन कि। तर अलिकति 150 रुपियाँ काटेको रहेछ मुलासाले यार। 150 रुपियाँ काटेर चाहिँ के गर्नु यार। जति भन्दा नि मुलासाको अब हालिदिने होइन, काट्यो भने त काट्यो काट्यो क्या, पछि त हाल्ला भने आशै नगरे हुन्छ क्या। के गर्नु, मलाई चित्त बुझाउनु पऱ्यो यार। अब परदेशी जिन्दगी गाह्रो छ त यार, भने जस्तो हुँदैन। जति आएको छ त्यतिमै चित्त बुझाउनु पर्छ हो। अलिकति केही यताउता गरौँ भने फेरि सेलरी रोकिदिन्छ क्या, सेलरी रोकिदिन्छ, मुला रुममै बसालिदिन्छ एक दुई महिना होइन। मलाई जति सक्यो यहाँ 2 वर्ष कराउने, चुप्प लगाएर बस्ने, त्यही नै उचित हुन्छ यहाँको लागि त। गाह्रो छ यसका बाद यार। 1700 आएको छ। अब यताउता गर्दा 1000 बच्छ होला, खानासाना यताउता होइन, धेरै खर्च नि त हुन्छ नि त यार। ल गाइस, मेरो चाहिँ यतै आएको छैन, अब के कसो छ। झ्याउ झ्याउ लाग्ने सेलेरी छ यार। हट्टै गर्मी हो, हिँड्दा हिँड्दा लास्टै गर्मी भयो यार, मलाई लाग्छ यार। लास्टै गर्मी छ बाहिरतिर यार, झन् गर्मी बढ्दै बढ्दै गइरहेको छ यार। त्यो पसिना आएर झ्याउ भयो। अब एकछिन यो पसिनालाई तेरिका हावा खानु पऱ्यो नि यार होइन। एक महिना एकचोटि हो, आज हो हातमा रहने, भोलि त कता जान्छ कता मलाई छ। यसो बाहिरबाट आएको गर्मी छ, यसो शीतल गराउनु पर्छ होइन। कति यसका बजे एक महिना कुर्दा कुर्दा यति सेलरी आउँछ यार। यही हो, 500 500 200, दुईवटा 200 200, दुईवटा 500, दुईवटा 100, दुईवटा 50, यत्तिकैमा खुसी गर्नु पनि पऱ्यो। हुन त अब कसैलाई यति पनि नहोला होइन, मान्छेलाई जति पनि पुग्दैन पुग्दैन त, त्यो भनेर पनि हुँदैन। फेरि आफ्नो सेल आफ्नो बेसिक अनुसार सेलेरी त आउनु पऱ्यो नि त होइन, आफूले काम गरे अनुसार सेलेरी त आउनु पऱ्यो नि त होइन। अर्को थोरै आयो भनेर त हुँदैन। कसैको 800 बेसिक हुन्छ, कसैको 1000 बेसिक हुन्छ, कसैको 15 बेसिक हुन्छ होइन। त्यही अनुसार सेलेरी आउने हो, त्यही अनुसार दिनु पऱ्यो, त्यही अनुसार काम गरे अनुसार पनि दिनु पऱ्यो होइन। मलाई लाग्छ यार ईदमा ड्युटी गरेको छुट्टी थियो 4 दिन, छुट्टी नै दिएन, त्यही पनि ड्युटी, त्यही पनि यति आयो यार। के गर्नु गाह्रो छ केटा यार। यही हो, अब हावा खाने हो आज रातभरि, भोलि बिहान त चैट हुन्छ, भोलि बिहान त मलाई लाग्छ। म तपाईँलाई जाँदा चाहिँ के देखाउँदैछु भने चाहिँ होइन, यो सेलेरी आउनुभन्दा पहिलेको पर्चा देखाउँदैछु होइन, कति रुपियाँ छ मेरो पर्समा, 1 रुपियाँ चाहिँ यही हो, खाली छ यसका पालि यार। पर्सि गाह्रो छ पर्सि जिन्दगी।